कति छिटो समयले फट्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो, ल आज यहाँसम्म आइपुग्यौँ भनेर। सोचेभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै मिठो अनुभवहरू बटुल्न पाइएको छ। हरेक शब्दमा सीता आइरहेको थियो नि त, अनि त्यो दसैँ मलाई कसैले बोलाइरहेको छ त्यहाँ बसिराख्दा पनि मलाई भइरहेको थियो।
त्यहाँदेखि नै म छुच्ची भनेर एकदम कलिएको छु नि। अहिले सीताको सासू जहाँ म अस्ति छोरा कहाँ युरोप गएँ, उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि उकाली चढौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
हामी धेरै लामो गर्दैनौँ, एक दुई प्रश्न सबैले बोल्ने गरी लिन मन लागेको छ। सुरुमा यस सीता सिरियलको मुख्य पात्रहरूबाट जान मन लाग्यो। यद्यपि सबैजना मुख्य पात्र हुनुहुन्छ, बिचको मुख्य सीता भन्ने बित्तिकै सीताबाटै सुरु गर्न मन लाग्यो। माइक लिनु होला। 52 भाग पुगेको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
छोटो समयमा यति धेरै लोकप्रियता, यति धेरै युट्युबमा भ्युज, यति धेरै चर्चा, हरेक गाउँमा छिरौँ सीता सीतामय भएको छ। अन्य वर्षौँदेखि चलिरहेका सिरियलहरूलाई पनि तपाईँहरूले जित्नु भएको छ, यो बधाई छ। सुरुमा तपाईँको 52 भाग आउँदाखेरिको आजको क्षणलाई कसरी सम्झिनुहुन्छ, एउटा त्यो भनिदिनु होला। अनि यो खुसीलाई कसरी साट्नुहुन्छ, त्यो शब्द सुनाउन फेरि।
म त अघि नै यहाँ मन्तव्य दिन आउँदाखेरि त्यो कस्तो खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो, ल आज यहाँसम्म आइपुग्यौँ भनेर। अनि हामीले अपेक्षा गरेका थिएनौँ सुरुमा सुरु गर्दाखेरि, सुरुमै अपेक्षा त कुनै काम गर्दाखेरि भइ नै हाल्छ, राम्रो गरौँ सफल होस् भन्ने, तर थोरै आश राखेका थियौँ अनि एकदमै धेरै माया पायौँ अनि सोचेभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै एकदमै खुसी लाग्यो, लाग्दै गयो। अनि अहिले यहाँ आएर यसरी कुरा गरिराख्नु पर्दा चाहिँ कस्तो कति छिटो समयले फड्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, सीता गर्दैछौँ, अहिले ए सीता सिरियल आउनु थाल्यो रे भने, ए राम्रो हुँदैछ रे भन्दा भन्दै 52 भने एक वर्ष कट्यो। सायद एकदमै राम्रो भएरै होला, हाम्रो सबैजना टिम वर्क पनि एकदमै राम्रो भएको भएर पनि होला, समय बितेको पनि पत्तो भएन। अनि एकदमै धेरै मिठो अनुभवहरू बटुल्न पाइएको छ। अनि अझै यस्तो 52 52 पछि अर्को कति भाग आउँछ, अबको फेरि अर्को 52, त्यसपछिको 52, धेरैवटा 52हरू मनाउन पाइयोस्, त्यही भन्न चाहन्छु। एकदमै खुसी छु।
यो सीता भनेर हरेक ठाउँमा चिन्दाखेरि जस्तो त्योभन्दा अगाडि तपाईँ विभिन्न परिचयमा हुनुहुन्थ्यो, कसैको श्रीमती भनेर, कसैको बुहारी भनेर होइन, त्यो चिनिनु भएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो अरू परिचयहरू बिर्सिन्छन् दर्शकले, अरू परिचयहरू चाहिँ दर्शकले बिर्सिने बनाउनु भएको हो सीता आएपछि, सीतामा आएपछि तपाईँलाई।
सरी, मेरो बाला जस्तै अघि दिदीले कार्यक्रम चलाइराख्दाखेरि पनि सीता सिरियलको यहाँ हरेक शब्दमा सीता आइरहेको थियो नि त, अनि त्यो दसैँ मलाई कसैले बोलाइरहेको छ त्यहाँ बसिराख्दा पनि मलाई भइरहेको थियो। हो, पक्कै पनि हो।
ओके, दिदीलाई माइक दिनु होला। दिदी, अब हजुरको परिचय धेरै छ, हिजोको जिरे खुर्सानीदेखि त्यो सूचीदेखि भनौँ न होइन, आजको दिनसम्म आइरहँदाखेरि अहिलेका दर्शकले चाहिँ अथवा भनौँ हिजोको जिरे खुर्सानी नयाँ हो हो
धेरै छ छुच्ची, लाल पूर्जादेखि भनौँ न छुच्ची त अब लाल पूर्जादेखि नै होइन, हाम्रा दोहे खम्बा हाम्रो आदरणीय हरिवंश दाई, मदन दाईसँग गरेको मेरो पहिलो टेलिसिरियल हो लाल पूर्जा।
हो
त्यहाँदेखि नै म छुच्ची भनेर एकदम कलिएको छु नि।
अहिले सीताबाट हजुरको परिचय अलिअलि म नयाँ दर्शक पनि, मैले नयाँ दर्शकको माझ पनि परिचय दिन पाएको छु भन्नुभएको छ लाग्छ, किनभने अहिलेको जेनेरेसन यस्तो भएको छ कि पछिल्ला 10-12 वर्ष 15 वर्षको यताकाले त जिरे खुर्सानी कमै हेरे हुन सक्ला होइन।
हजुर,
अहिलेको नयाँ दर्शक कतिको पाउनु भएको छ यो सीताबाट?
धेरै पाएको छु मैले। अहिले सीताको सासू, सीताको सासू भनेर जहाँ पनि चिनिएको छु। अब त्यो त जुन सिरियल गर्यो हुन त पहिला मुखा हान्नु जस्तो भन्थे होइन, अहिले चाहिँ सीताको सासू, अब त्यो बिर्सिए मान्छेले। अहिले सीताको सासू जहाँ म अस्ति छोरा कहाँ युरोप गएँ, स्पेनमा पनि सीताको सासू भन्छन्। यही माया पाएको छु। त्यसमा हाम्रो मलाई छान्ने जसले छान्नुभएको हाम्रो संयमजी, बाल ओली भाइ, सरोज ओली भाइ, उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। अब तपाईँले अवश्य पनि मलाई सोध्नुहुन्छ होला के कस्तो लागेको छ 52 भाग पुग्दा भनेर। मलाई यस सिरियलमा पहिला त काम गरौँ कि नगरौँ होइन, के कस्तो छ भने जस्तो लागेको छ। अहिले काम गर्दाखेरि एकदम खुसी लागेको छ।
किनभने म भने त म हुँ, मभन्दा आदरणीय मेरो दाई पनि हो, मेरो सिनियर सानो बच्चादेखि चिनजान भएको राजु भुजो दाईसँग मैले काम गर्ने मौका पाएकी छु। त्यस्तै मेरा जुनियर बहिनीहरू सुनिसा अनि अर्को सामिया नानी एकदम पोख्त गर्छन् कि उनीहरू एक्टिङ, उनीहरूसँग गर्दाखेरि हामी जुनियर नानीहरूसँग गरे जस्तो फिल हुँदैन। अर्को तारा बहिनी, तारा बहिनी पनि उहाँको रोलमा अति मलाई मन परेको रोल छ कि एकदम राम्रो गर्नुहुन्छ होइन। पहिला त मैले भेट्ने मौका पाएकी थिइनँ, यो सिरियलमा सँगै काम गर्ने मौका पाएकी छु, उहाँलाई पनि धन्यवाद। किनभने हाम्रो आरके दाई सिनियर दाई हो, उहाँ पनि मेरो, उहाँहरूसँग काम गर्ने मौका पाउँदा अझ धेरै धन्यवाद होइन, उहाँहरूलाई मलाई जुटाइदिनु भयो। अब यो 52 भाग पुग्नेमा हामी कलाकारको एउटा टिम, हाम्रो स्वयं भाइले यति राम्रोसँग मेहनत गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, उहाँले हामीलाई यत्रो 52 भागसम्म सफलतापूर्वक लैजानमा उहाँको पनि ठुलो हात छ, उहाँलाई पनि धन्यवाद। र हामीलाई सहयोग गर्ने सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद। अर्को सहयोग गर्ने भनेको हाम्रो तपाईँहरू मिडिया भाइहरू पनि हो। तपाईँहरूले हामीलाई राम्रोसँग प्रमोट गरेर राम्रो राम्रो नलेखिदिए, राम्रो राम्रो भिजुअलहरू नदिए मिडियामा हामीलाई पनि अलिकति कम ऊ हुन्छ, गाह्रो हुन्छ। तपाईँहरू पनि को पनि हात छ यो हाम्रो 52 भाग पुग्नुमा, सफलता हुनुमा। तपाईँहरू सबै मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद। यस्तै गरेर अझै 52 मात्र होइन, हजारौँ हजारौँ भाग पुगोस् भन्ने आज म आशा गर्दछु। तपाईँहरूको साथ माया पाएर नै हामी अगाडि बढ्ने हो। हस् त यति भन्दै म धन्यवाद।
त्यसै यो थोरै अब फेरि रिपिट हुँदाखेरि लामो हुनसक्छ, सोधा सकाइहालौँ तपाईँको क्वेसन भनेर।
हजुर
यो दर्शकबाट तपाईँले गाली खानुहुन्छ होला होइन, जस्तो अभिनय देखेर के, त्यसमा तपाईँलाई खुसी मिल्छ?
हजुर, मलाई एकदम खुसी मिल्छ। गाली गर्नु नै मेरो सक्सेस हो, सफलता हो होइन। गाली नगरिकन त सफलता पाइँदैन। ए मैले ठ्याक्कै छुच्ची नै गरेको रहेछु है भनेर उहाँहरूले गाली गरेको नै मेरो एकदम सफलता होस् भनेर म चाहन्छु। मलाई रिस उठ्दैन।
हस् दाइ, अब यो लोकप्रियता ओके, तत्काल चाहिँ जस्तो अरू सिरियलतिरको व्यस्तता, अरू फिल्मतिरको व्यस्तता केही छ भने भनिदिनुहोस् न तपाईँको।
हस्, धन्यवाद।
अहिले त्यस्तो कुनै उस छैन, त्यो म्युजिक भिडियो एड अनि सीतामै मात्र व्यस्त अहिले।
हस्, धेरै धेरै बधाई हजुरहरूलाई, सयौँ सयौँ भाग पुगोस्। र अघि गीतको कुरा आएको थियो है, यहाँबाट एन्ड गर्छौँ हामी, गीत गाएर हामी एन्ड गर्छौँ।
यहाँ अघि रेडी।
Thank you.
तर ताली फुटेर साथ दिनुपर्छ नि फेरि सबैजनाले। ल ल स्टार्ट गर्नु। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो नमस्कार। आज हाम्रो अगाडि दरिलो खम्बाहरू हुनुहुन्छ हाम्रो क्षेत्रको, जसले गर्दा हामी यो घरमा सुरक्षित महसुस गर्छौँ, यो क्षेत्रमा एकदमै सुरक्षित महसुस गर्छौँ उहाँहरू भएको कारणले गर्दा। सीता टिममा जोडिन पाउँदा म एकदमै धेरै खुसी छु। मलाई विश्वास गरिदिनु भएकोमा सरोज दाईलाई धेरै धेरै धन्यवाद, बालकृष्ण दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो निर्देशक सैन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि यो टिममा जोडिराख्दाखेरि चाहिँ धेरै सिनियर कलाकारहरूसँग काम गर्ने मौका मिल्यो, सङ्गत गर्ने मौका मिल्यो, त्यसमा म एकदमै धेरै खुसी छु। बा आमा भन्न पाएको छु, एकदमै खुसी महसुस गर्छु।
अनि अर्को कुरा चाहिँ आज मैले हामी जहाँ खिच्छौँ शङ्खु पनौतीमा, जहाँ बस्छौँ, जुन घरमा खिच्छौँ, उहाँको त्यहाँको दाई दिदीहरूलाई देखिरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई त्यो गाउँमा त्यो गाउँ हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ, त्यो घरहरू हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। काम गर्ने क्रममा कति झ्याउ पनि लाग्छ होला, त्यत्रो दिन गएर बसिन्छ, कति ढिलो हुन्छ कामहरू, र पनि हजुरहरूले हामीलाई एकदमै सहज वातावरण दिनुभएको छ, हाम्रो ठाउँ भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। अनि हाम्रो यो 52 भागको यो पर्व, यो उत्सव हजुरहरूसँग मनाउन पाउँदा एकदमै धेरै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
को कलाकारिता जगतको जिउँदो इतिहास हुनुहुन्छ आदरणीय मधुकृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, हजुरलाई सर्वप्रथम त धेरै धेरै नमस्कार भन्न चाहन्छु। र त्यस्तै अर्का एकदमै वरिष्ठ कलाकार, हास्य जगतका कलाकार प्रेम जोशीज्यू, हजुरलाई पनि धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु। सौजली दाई हुनुहुन्छ अनि हाम्रो एक्सरे सोटको हामीलाई यो साथ दिनुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सीता सिरियल एउटा नसोचेको सफलता भन्छु, आफूले गरेको सिर्जनाले सार्थकता पाएको भन्छु। त्यो हिसाबले गर्दाखेरि आज 52 भाग यसरी मनाइरहन पाउँछु भन्ने सोचेको पनि थिइनँ मैले चाहिँ। आज यसरी तपाईँहरू सबैजनाको उपस्थितिमा यसरी 52 भाग मनाउन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। एउटा सिर्जना गर्ने व्यक्तिलाई आफ्नो सिर्जना चाहिँ सफल भइदिँदा जसलाई पनि खुसी लाग्छ र सम्पूर्ण कलाकार, प्राविधिक, हामीलाई सहयोग गर्ने सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। र मेरो सिर्जनालाई चाहिँ सार्थकता दिलाउन सम्पूर्ण टिमको हात छ, त्यसको लागि सम्पूर्ण टिमलाई नै म धन्यवाद भन्न चाहन्छु। र हामीले गर्ने भनेको मेहनत हो, मेहनत गरिरहेको छौँ र मेहनतले सार्थकता पाउँदा अवश्य खुसी लाग्छ। र धेरै कुरा बोल्न चाहिनँ, अब जति पनि अब बोलेँ, अब सकेसम्म अब कामले नै बोलो भन्न चाहन्छु। मलाई खासै बोल्न पनि आउँदैन, त्यसको लागि माफ गर्नुहोला। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद उहाँलाई, आफ्नो मिठो अनुभव सेयर गरेर उहाँ गइसक्नुभयो। पक्कै नै।